र एउटा कथन छ संस्कृतमा, एत देश प्रसुतानम सोमकाश दग्र जन्मनः सोम सोम चरित्र सिपछिरन पृथिव्या सर्वमानव भन्छ। यो हाम्रो धरतीमा र यो लोकमा र विशेष गरी हिमालय पर्वतमा जन्मिने मान्छेले संसारभरि ज्ञानको ज्योति फैलाउँछन् भन्ने कुरा स्पष्ट लेखिएको छ। तर सम्माननीय सभामुख महोदय, हाम्रो देशको परराष्ट्र नीति पञ्चशीलताका आधारमा बनेको छ। परराष्ट्र नीतिमा यदि बलियो खम्बा कोही हो भनेर यदि आज कसैले यो संसदमा कुरा जानकारी गराउँछ भने राजा महेन्द्रको नाम आउँछ। तर हाम्रो देशको प्रधानमन्त्री भारत भ्रमण गर्नुहुन्छ, उहाँ व्यक्तिगत रूपमा पुष्पकमल दाहालका रूपमा नगएर सम्माननीय नेपालको प्रधानमन्त्रीका हैसियतले भारत जानुहुन्छ। भारतले गर्ने आत्मसम्मान त्यो प्रधानमन्त्रीलाई गरेको आत्मसम्मान हो कि सिङ्गो नेपाललाई गरेको हो? त्यो सम्मान हेर्दा यस्तो लाग्छ कि कुनै प्रदेशको मुख्यमन्त्री भारत गइरहेछन्, त्यहाँको प्रधानमन्त्रीको शपथमा हाजिर लगाइरहेछन्। तर भारतमा त्यस्तो हुन्छ, नेपालमा आउँदा फेरि बाटो बन्द गरेर तमझामका साथ एयरपोर्टमा बाजागाजा हुन्छ। यो कुरा सम्मानित संसद मार्फत, सभामुख मार्फत यो प्रधानमन्त्रीलाई म यो प्रश्न सोध्न चाहन्छु। र साथसाथै एउटा अर्को कुरा सम्माननीय सभामुख महोदय, अहिले हामी ठुला फाइल खोलिदिन्छन् कि भनेर संसदमा म त चस्मा लाउने मान्छे चारवटा आँखा हेरेर बसिराखेको छु। गिरिबन्धु टी स्टेटको फाइल कहिले खोलिन्छ यो संसदमा हामी सुन्न आतुर छौँ। मेलम्ची कहिले खोलिन्छ? वाइट बडी, 4G लगायतका ठुला ठुला घोटालाहरूमा आज टस मस भएको छैन। हुँदा हुँदा आज यो देश नेपाल ठुलो हो कि जीबी राई ठुलो हो? मलाई त लाग्दछ आज यो देश नेपालभन्दा ठुलो जीबी राई हो। एउटा जीबी राईलाई यो सरकारले पक्राउ गर्न सकेको छैन। सम्माननीय सभामुख महोदय, हामी माग गर्न चाहन्छौँ जीबी राईलाई छिटोभन्दा छिटो पक्राउ गरियोस्। र अहिले पनि हामीहरूको एकछिन इतिहास हेरौँ सम्माननीय सभामुख महोदय। हामी काङ्ग्रेस, एमाले, माओवादी लगायतका पुराना दलहरूले देशमा विकास गर्न सकेनन्, काम गर्न सकेनन्, सुशासन गर्न सकेनन् भनेर हामीलाई जनताले जिताएर पठाएको। तर हामी आज फाइल खोल्ने भनेको आज 9 मिनट, 4 मिनट, 2 मिनट आकाशमा भए पनि पातालमा भए पनि जीबी राई खोजेर ल्याउँछु भनेर गृहमन्त्रीले भन्नुभएको थियो। कहिले पक्रिनुहुन्छ गृहमन्त्रीले, हामी चाहिँ हेरेर बसिराखेका छौँ। त्यही भएर ठुला फाइल खोलियोस्। आज सानसाना कुरा होइन, आज अहिले पनि माग गर्न चाहन्छु गिरिबन्धु टी स्टेटमा के भएको हो यसको सत्य तथ्य छानबिन गरेर संसदलाई जानकारी गराइयोस्। र 4G, white body, Melamchi हुँदा हुँदा त हेर्नुहोस् कतिवटा गृहमन्त्री फेरियो होला नि यो संसदमा। आज एउटा चेली, सुदूरपश्चिमको चेली निर्मलाको बलात्कारपछि हत्या भयो, यो सरकारको रिपोर्टले बताएको छ। उसको लास देखिएको छ, उसको भिडियो सर्वतत्र सार्वजनिक छ।
मान्य सदस्य, समय सकियो।
त्यही भएर सम्माननीय सभामुख, निर्मलाका हत्याराको कहिले सजाय हुन्छ, कुन गृहमन्त्रीले गर्नुहुन्छ, कति गृहमन्त्री फेर्नुपर्ने हो, तत्काल निर्मलाका हत्यारालाई पक्राउ गरी सार्वजनिक गरियोस्। हस्, धन्यवाद सम्मान्य सभामुख महोदय। बोल्न दिएको।
मान्य सदस्य।
राति 12 बजे कमसेकम 150 किलोमिटरभन्दा बढीको स्पिडमा पर्सा जिल्लाको विभिन्न ठाउँहरूमा आँधी तुफान जस्तो अवस्था थियो, टोर्नाडो जस्तो नै थियो र त्यो आँधीको सँगसँगै पानी र असिना पनि थियो र त्यो आँधीले दर्जनौँ गाउँको सैकडौँ घरहरू उडाएको छ र साथै बालीनाली पनि नष्ट भएको छ, बगैँचा रुखहरू ढलेका छन् र बिजुलीको पोलहरू पनि ढलेका छन्, बाटोहरू बिजुली अवरुद्ध छ। र यसको लागि देशमा तीनवटा सरकार छ, स्थानीय सरकार छ, प्रदेश सरकार छ, सङ्घीय सरकार छ। तर कुनै सरकारको पनि पीडितहरूलाई संवेदना दिन, क्षतिपूर्ति दिने, राहत दिने कार्य भएको छैन। म सङ्घीय सरकार, प्रदेश सरकार र स्थानीय सरकारसँग आग्रह सम्माननीय सभामुख महोदय मार्फत गर्न चाहन्छु, त्यहाँ राहत पुगोस्, त्यहाँ क्षतिपूर्तिको व्यवस्था होस् र साथै मधेसभरि खानेपानीको सतह सुक्दै गएको छ, खानेपानीको धाराहरूमा पानी छैनन् र सरकारले, सङ्घीय सरकार र प्रदेश सरकार र स्थानीय सरकारले त्यस सम्बन्धमा कुनै संज्ञान लिने गरेका छैनन् र स्थानीय निकायमा सम्पर्क गर्दा त्यहाँका स्थानीय जनप्रतिनिधिहरू सुन्दैनन् कुरा, जनतालाई राहत दिने व्यवस्था गर्दैनन्। प्रदेश सरकारको कानमा पनि कपास हालेर सुतेको छ र केन्द्र सरकारको पनि अवस्था त्यस्तै छ। सम्माननीय सभामुखले समय उपलब्ध गराउनु भएकोमा तत्काल व्यवस्था होस् भनेर, रुलिङ होस् भनेर आग्रह गर्दै बिदा लिन्छु। धन्यवाद। जय नेपाल।
अछाम जिल्लाको बयलपाटा अस्पताल 16 वर्षदेखि नेपाल सरकारसँगको सहकार्यमा न्याय हेल्थ नेपाल नामक संस्थाले व्यवस्थापन र सञ्चालन गर्दै आएको छ। अछामसहित बाजुरा, कालीकोट, मुगु, डोटी, दैलेख, हुम्ला जस्तो विकट जिल्लाहरूका एक वर्षमा करिब 1 लाख सेवाग्राहीले त्यहाँ निशुल्क गुणस्तरीय स्वास्थ्य सेवा प्राप्त गर्ने गर्छन्। करिब 800 जति मेजर सर्जरीहरू हुने गर्छ र 7-8 हजार जतिले माइनर सर्जरीको सेवा प्राप्त गर्दछन्। र यो अस्पताल अरू दृष्टिकोणले पनि आधुनिक किसिमले सञ्चालित छ। यसमा पेपरलेस सिस्टम छ। यसको EHR electronic health record सिस्टमबाट सञ्चालित छ। त्यसै गरी अर्को software ERMS electronic resource management system यसमा जडित छ, सफ्टवेयरको प्रयोग भएको छ। त्यसैले यसको एकाउन्टिङ सिस्टम, प्रशासनिक सिस्टम सबै पेपरलेसमा आधारित छ, जसका कारणले एउटा कार्ड बोकेको बिरामीले सबै सेवा प्राप्त गर्छ। सेवामा पारदर्शिता छ, आर्थिक पारदर्शिता पनि छ। यो अस्पतालले वार्षिक करिब 22.5 करोड खर्च गर्छ र त्यो पैसाबाट सबै बिरामीले निशुल्क सेवा प्राप्त गर्छन्। बिरामीले कुनै पनि प्रयोजनमा शुल्क तिर्नु पर्दैन। यो अत्याधुनिक किसिमले चलिरहेको अस्पताल, गुणस्तरीय सेवा प्रदान गरिरहेको अस्पताल, यसले विशेष गरी कोभिडको महामारीपछि अन्तर्राष्ट्रिय क्षेत्रबाट प्राप्त गर्ने डोनेसन कम भयो, जसले गर्दा यसलाई चलाउन गाह्रो भयो भनेको कारणले सुदूरपश्चिम सरकारसँग यसको लागत साझेदारी भयो। लागत साझेदारीकै आधारमा 77-78 को बजेटमा 7 करोड, पछिल्लो वर्ष 8 करोड र त्यसपछि 79-80 को बजेटमा 9 करोड अनुदान प्राप्त भयो अस्पताललाई। तर 80 र 81 को बजेट भाषणमा प्रदेश सरकारले छुटाएन केही पनि। त्यसका निम्ति पटक पटक जनप्रतिनिधिहरूले, त्यहाँको व्यवस्थापनले प्रदेश सरकारसँग आग्रह गर्दा पनि वर्षभरिमा आर्थिक वर्षको बिचमा गर्न सक्छौँ भन्नुभयो। अन्ततोगत्वा गर्न नसकिने निचोडमा पुगेपछि त्यहाँ बडो कठिन अवस्था सिर्जना भएको छ। दुर्गम ठाउँमा 2 जना विशेषज्ञ डाक्टरसहित 9 जना डाक्टरहरू हुनुहुन्छ, 197 जना अरू स्टाफहरू हुनुहुन्छ। महिनौदेखि उहाँहरू तलबबाट वञ्चित रहनुभएको छ, जसका कारणले यो अस्पताल अब बन्द हुने अवस्थामा पुगेको छ। र यसपटक पनि सुदूरपश्चिम सरकारको बजेट 1 गतेका दिन, असार 1 गतेका दिन आउँदैछ। हामी सबै जनप्रतिनिधिले 81-82 को बजेटमा व्यवस्था गरिदिन आग्रह गरेका छौँ र आगामी वर्षको बजेटमा व्यवस्थापन गर्ने अनुदान दिने पुरानो लागत साझेदारीको प्रतिबद्धता अनुसार सरकारले व्यवस्थापन गर्ने भनेको छ। तर यसपटक यो असार मसान्तभित्रै यो आर्थिक वर्षमा यदि बजेट नहुने हो भने जुन क्षति घाटा भएको छ, ऋणमा चलेको छ, कर्मचारी र डाक्टरहरूले तलब खाएका छैनन्, त्यो टिम अब यस्तै हुने हो भने त्यहाँबाट हिँड्न खोजिरहेको छ। यो अवस्थामा म हिजो मात्रै हाम्रो संसदको शिक्षा स्वास्थ्य तथा सूचना प्रविधि समितिमा छलफल हुँदा स्वास्थ्य मन्त्रीले सकारात्मक जवाफ दिनुभएको छ। उहाँको जवाफ मात्रैले नपुग्ने जस्तो अनुभव भएपछि अर्थमन्त्री, प्रधानमन्त्री र सिङ्गो सरकारलाई यही आर्थिक वर्षभित्र कम्तीमा पनि 9-10 करोड विशेष अनुदानको व्यवस्था गरेर बयलपाटा अस्पताललाई सुचारू गर्न, अगाडि बढाउन र दुर्गम क्षेत्रका नागरिकहरूले प्राप्त गरेको सेवा सुविधालाई निरन्तरता दिन, यो अस्पताललाई आगामी दिनमा पनि सञ्चालन गर्नका लागि वातावरण बनाउन सरकारसँग जोरदार माग गर्न चाहन्छु। सम्मान्य सभामुखज्यू मार्फत समयको लागि सम्मान्य सभामुखज्यूलाई धन्यवाद पनि दिन चाहन्छु। धन्यवाद। जय नेपाल।
यो देशका जुनसुकै सरकारी अफिसहरूमा जाँदा कार्यालयको अगाडि दर्जनौँ गाडीहरू व्यवहारिक अवस्थामा, असरल्ल अवस्थामा देखा पर्छन्। त्यसले वातावरण प्रदूषण, सुन्दरतामा र अरबौँको सम्पत्तिसम्मको क्षति भइरहेको छ। यो देशको अरबौँको सम्पत्तिको क्षति कहिलेसम्म हेरेर बस्ने हो सभामुख महोदय? म सभामुख महोदय मार्फत स्पष्ट रुलिङ सरकारलाई होस् भन्ने चाहन्छु। देशभरि बिग्रिएर बसेका यातायातका साधनहरू तत्काल त्यसको मूल्याङ्कन गरी त्यसको बिक्री वितरण गरी त्यसबाट आउने रकमको सदुपयोग हुने गरी एउटा विशेष कार्यक्रमको घोषणा गर्ने हिसाबले सरकारको प्रस्तुतिका लागि रुलिङ होस्, म माग गर्न चाहन्छु। धन्यवाद।
मान्य सदस्य तेजुलाल चौधरी।
सम्मान्य सभामुख महोदय, हाम्रो देश कृषि प्रधान देश भन्ने गरेको छ, तर किसानहरूलाई न मल उपलब्ध गराउन सकेको छ। किसानहरू अहिले मलको अभावले चर्को घाममा दिनभरि लाइनमा बस्दा पनि रित्तो हात फर्केर घर फर्कनु परेको छ। त्यसै कारणले म आग्रह गर्न चाहन्छु सरकारलाई मल, खाद र सिँचाइको तुरन्त उपलब्ध गराइदिन जोरदार माग गर्न चाहन्छु। प्रत्येक सरकारी अफिसहरूमा भित्र छिर्दाखेरि घुस लिने र दिने दुइटै शत्रु हुन् भनेर लेखेको छ, तर सप्तरी जिल्लाको मालपोत कार्यालयमा सेटिङको रूपमा व्यापक रूपमा घुस लिने र दिने काम भइराखेको छ। घुस नदिकन कामै नै अगाडि नबढ।
मान्य सदस्य डाक्टर तोसीमा कार्की।
सम्माननीय सभामुख महोदय, स्वास्थ्य संस्था सञ्चालन सम्बन्धी मापदण्ड 2077 को दफा 70 घ मा स्वास्थ्य संस्था तथा अस्पतालहरूले अनिवार्य रूपमा विपन्न नागरिकको लागि 10% शय्या छुट्याई नागरिकलाई निशुल्क सेवा दिनुपर्छ भनिएको छ, तर यो लागू भएको छैन। यसको नियमन पाटो झन फितलो छ। 10% निशुल्क सेवा नदिँदा कारवाही के हुने भन्ने स्पष्ट व्यवस्था छैन। अनौपचारिक अनुगमनमा जाँदाखेरि मापदण्ड मन्त्रालयको निर्देशनमा मात्र सीमित भएको देखिन्छ र 10% सेवा यो कुल शय्याको 10% हो कि बिरामी सङ्ख्याको 10% हो भन्ने पनि स्पष्ट छैन। केही अस्पतालहरूले शय्या शुल्क मात्र निशुल्क गरेर अन्य सेवा चाहिँ चर्को शुल्क उठाइरहेको पाइन्छ। सभामुख महोदय, सरकारी अस्पताल, निजी अस्पताल, सामुदायिक अस्पताल, प्रतिष्ठानका अस्पताल, मेडिकल कलेजका अस्पताल कसरी सञ्चालन गर्ने, सेवा सुविधा के हुने, सेवा नदिएमा दण्ड के हुने भन्ने स्पष्टताको लागि नेपाल अस्पताल सञ्चालन ऐन ल्याउन जरुरी छ। होइन भने निजी अस्पतालको अटेरी र मन्त्रालय।
मान्य सदस्य दामोदर पौडेल बैरागी।
सम्मान्य सभामुख महोदय, कास्की जिल्लाको पोखरा वडा नम्बर 1 बाट पोखरा 25 हरिचोकबाट याम्दी निस्कने सडक भुक्तानी नदिएका कारणले बन्द भएको भन्ने कुरा थियो र त्यस पछाडि फेरि भौतिक पूर्वाधार मन्त्री र सचिवलाई भेटेर कुराकानी गरिसकेपछि त्यो भुक्तानी अगाडि बढाउने र त्यो सडक निर्माण कार्य सुरु गर्ने भनेर भनिएको थियो। त अहिलेसम्म पनि त्यो सुरु भएन। त्यसप्रति म सम्बन्धित निकायको ध्यान आकर्षण गराउन चाहन्छु। त्यसै गरी निर्वाचन क्षेत्र रणनीतिक सडकको पनि भुक्तानी रोकिएर काम अहिले पनि ठप्प भएको छ, जो माछापुच्छ्रे गाउँपालिका चक्रपथको रूपमा छ, त्यसको पनि म ध्यान आकर्षण गराउन चाहन्छु। त्यसै गरी भौतिक पूर्वाधार मन्त्रालय अन्तर्गतको वातावरणीय महाशाखाले पोखरा 23 को घाँटीछिनादेखि 85 सम्मको सडक र पोखरा 22 को फेवातालको किनारदेखि माथि पोखरा पुम्दी पुग्ने सडक अहिले पनि वातावरणीय सहमति तलबाट प्रदेशले निर्माण गर्नुपर्ने।
मान्य सदस्य दीपक गिरी।
सम्माननीय सभामुख महोदय, हालै दाङ जिल्लाको देउखुरी राप्ती गाउँपालिका 3 मसुरिया निवासी दिलसेरा केसी आफ्ना 4 वर्षीय नातिसँगै घरको आँगनतर्फ लाग्दै गर्दा एक्कासी बिजुलीको तार चुडिन पुग्यो। आफ्नी श्रीमती र नातिलाई बिजुलीको तारले बेरेको देखेपछि गोरखबहादुर केसी छुटाउन अघि सर्नुभयो, तर करेन्ट लागेर तिनैजनाको दुखद निधन भयो। नेपाल प्रहरीले उपलब्ध गराएको तथ्याङ्क अनुसार 2073देखि 2080 सालसम्म 8 वर्षको अवधिमा 2200 भन्दा बढी नेपाली नागरिकको मृत्यु विद्युतजन्य कारणले भएको छ।
त्यस्तै घाइते र अङ्गभङ्ग हुनेको अवस्था पनि कहाली लाग्दो छ। यस्तो घटना दोहोरिन नदिन पर्याप्त सावधानी अपनाउन, मृतकका परिवारलाई क्षतिपूर्ति दिन तथा घाइते र अङ्गभङ्ग हुनेलाई निशुल्क उपचार, क्षतिपूर्ति र रोजगारको व्यवस्था गर्न म नेपाल सरकार मार्फत नेपाल विद्युत प्राधिकरणसँग जोरदार माग गर्दछु। जय नेपाल।
मान्य सदस्य दीपक बहादुर सिंह।
सम्मान्य सभामुखज्यू, केही समय यता देशभरि हावाहुरीको कारणले गाउँ बस्तीमा घर टहरा र किसानहरूले लगाएको मकै, केरा, मेवा, फलफुल आदिहरू तहस नहस भएर समाप्त भएका छन्। ती जनता र किसानहरूलाई चाँडो से चाँडो राहतको उचित व्यवस्था गर्न सरकारलाई सँग म माग राख्दछु र साथसाथै देशभरिका किसानहरूको लागि पर्याप्त मात्रामा सहुलियत दरको मल उपलब्ध गराइदिनको लागि राप्रपा जोरदारसँग माग राख्दछ। र साथसाथै दुध किसानहरूले अहिलेसम्म 4 अरब रुपियाँ पाएका छैनन्। मकवानपुरको मात्र 50 करोड रुपियाँ बाँकी भएको हुनाले चाँडो से चाँडो ती किसानहरूलाई दुधको पैसा दिनको लागि सरकारसँग जोरदार माग राख्दछु। धन्यवाद।
मान्य सदस्य दुर्गा राई।
सम्माननीय सभामुख महोदय, संविधान निर्माण भए पश्चातको दोस्रो आम निर्वाचन पछि सम्मानित संसदमा उपस्थित भएर चौथो अधिवेशनको काम कारबाहीमा छौँ। तर सभामुख महोदय, सङ्घीय प्रतिनिधि सभा नियमावली 2079 को नियम 257मा महिला समन्वय समिति बनाउन सकिने भन्ने व्यवस्था छ। तर आजसम्म पनि महिलाका विषयमा सभामा समान धारणा बनाउन तथा त्यस्ता धारणालाई बहस पैरवीमा ल्याउनका लागि महिला संयोजक रहने गरी एक समिति रहनेछ भनिएको छ नियमावलीमा। सभामुख महोदय, यो सम्मानित संसदको कार्यकाल 18 महिना बितिसक्दा पनि महिला समन्वय समिति बन्न नसक्नुमा कसको कमजोरी हो? सभामुख महोदय, सङ्घीय संसद प्रतिनिधि सभा नियमावलीमा व्यवस्था भएको महिला समन्वय समिति तत्काल निर्माण गर्न पहल गरियोस् भनी ध्यान आकर्षण होस् भन्न चाहन्छु।
मान्य सदस्य देवप्रसाद तिमल्सेना।
सम्मानीय सभामुख महोदय, मनाङ जिल्लाको नासु गाविस गाउँपालिकामा दुध खोलामा करिब 73 सालमा 50 मिटरको पुल सुरु भएको, त्यो ठेकदारले हालसम्म 8 वर्ष भइसक्यो, त्यो 40% मात्रै काम भएको छ। त्यहाँ पर्यटनको अत्यन्त सम्भावना भएको र देशभरिमा सबभन्दा बढी पर्यटन जाने नासु गाविसको गाउँपालिकाको वार्ड नम्बर 5 र 6 मा त्यो पुल 8 वर्षदेखि अधुरो छ, 50 मिटरको पुल। यो देशमा कहिले विकास हुन्छ? यो ठेकदारले कहिले काम गर्ने हो? पैसा पनि समयमा ठेकदारलाई दिनु पर्यो र ठेकदारले समयमा काम गर्नु पर्यो भनेर हामीले पटक पटक आवाज उठाएछौँ। त्यहाँका मानिसहरू, तिल्चे गाउँका दुईटा वार्डका र गोर्खाका मानिसहरू त्यो पुल बिना बर्खामा मर्न बाध्य भएका छन्। विद्यार्थी भाइ बहिनीहरू पढ्न जान सकेका छैनन्। त्यसले गर्दा यथाशीघ्र त्यो पुल बनाउने व्यवस्था सरकारले छिटो गरिदियोस्। सम्मानीय सभामुखसँग रुलिङ गर्न चाहन्छु। सम्मानीय सभा।
मान्य सदस्य देवेन्द्र पौडेल।
सम्माननीय सभामुख महोदय, बागलुङ जिल्ला गलकोट नगरपालिका स्थित मलम काँडेबास जोड्ने पचुवाको पुल विगत 5 वर्षदेखि हेर्न नहुने भएर बसेको छ। खोला बीचमा पिल्लर ठडाइएको छ, तर अहिलेसम्म बनेको छैन। सम्माननीय सभामुख महोदय मार्फत त्यो पुल यथाशीघ्र निर्माण गर्नको निम्ति सम्बन्धित निकायमा निर्देशन गरिदिनु हुनको निम्ति म हार्दिक अनुरोध गर्न चाहन्छु। त्यसै गरिकन सालजन्डी ढोरपाटन सडक खण्ड अन्तर्गत बुर्तिबाङदेखि ढोरपाटनसम्मको बाटो पनि त्यस्तै अल्पत्र भएर कुनै पनि गाडी हिँड्न नहुने अवस्थामा छ। बर्खा लागिसक्यो। सम्माननीय सभामुख महोदय, त्यो क्षेत्रका नागरिकहरू ढोरपाटन जान चाहन्छन्, तर बाटो निकै चाहिँ हिँड्न लायक छैन, निकै अप्ठ्यारो छ।
त्यो बाटोको लागि पनि सम्माननीय सभामुख महोदय मार्फत सम्बन्धित निकायमा छिटो निर्माण प्रक्रिया अगाडि बढाउनको निम्ति विशेष अनुरोध गर्न चाहन्छु। धन्यवाद।
मान्य सदस्य धनराज गुरुङ।
सम्माननीय सभामुख महोदय, बुटवल पावर कम्पनीले हालै 43%देखि 70%सम्म विद्युत महसुल वृद्धि गरेको छ, जसका कारण स्याङ्जा जिल्लाको गल्याङ, ग्वालिङ, भिरकोट, चापाकोट नगरपालिका र पाल्पा जिल्लाको रम्भा गाउँपालिका तथा रामपुर नगरपालिकाका सेवाग्राही उपभोक्ताहरूको ढाड सेक्ने काम भएको छ। महसुल वृद्धिका विरुद्ध त्यहाँका जनता आन्दोलनरत छन्। आन्दोलित जनताले बीपीसीको लेखा शाखामा तालाबन्दी गरेको छ भने मिटर रिडिङ पनि बन्द छ। समयमै समस्याको समाधान नगरी आन्दोलन थप चर्कन गई नसोचेको परिस्थिति सिर्जना भई कुनै पनि घटना घट्न सक्छ। यसको जिम्मेवारी बीपीसी, विद्युत नियमन आयोग र स्वयं नेपाल सरकारले लिनुपर्नेछ। विद्युत नियमन आयोगको अध्यक्षको पदावधि सकिन 2 दिन मात्रै बाँकी रहेको अवस्थामा महसुल बढाउन सिफारिस गर्नुले दाल में कुछ काला है भन्ने भनाइलाई चरितार्थ गर्दछ। यसरी जनताको ढाड सेक्ने गरी महसुल वृद्धि गर्नु गलत र अक्षम्य छ। वृद्धि गरेको महसुल तत्काल खारेज गर्न सभामुख मार्फत नेपाल सरकारको ध्यान आकर्षण गराउन चाहन्छु। धन्यवाद।
मान्य सदस्य धवल शमशेर जङ्गबहादुर राणा।
सभामुख महोदयज्यू, यो बजेटमा पनि सरकारको नीति र कार्यक्रममा पनि यो कृषि दशक भनिएको छ, तर कृषि दशकैमा मल खादमा अनुदान कटौती भएको छ र मल खाद पाइरहेको छैन र युरिया डिएपी पोटासको फ्याक्ट्री बनाउने कुनै जिकिरै छैन। अनुदान पनि सबै भ्रष्टाचार भएको छ, उत्पादनमा अनुदान दिनुपर्ने आवश्यकता छ र विद्युत महसुल जुन कृषि मिटरमा लाग्छ त्यो मत्स्य पालन र पोल्ट्री फार्मलाई पनि दिनुपर्ने आवश्यकता छ। अर्को कुरा, यो प्रहरी सेवामा जुन एसएसबीको बढुवाको कुरा धेरै चर्चामा आएको छ, कनिष्ठलाई वरिष्ठ, वरिष्ठलाई कनिष्ठ बनाउने कामहरू भइरहेको छ। यस्तो भयो भने प्रहरी सेवामा प्रहरीहरूको मनोबल घट्छ र आवश्यकै पक्कै त्यो देशको हितको लागि हुने छैन। धन्यवाद।
मान्य सदस्य नागिना यादव।
सम्माननीय सभामुख महोदय, हिमाली र पहाडी जिल्लाहरूमा ट्रान्सपोर्टेसनको काम गर्दै आएका खच्चर र गधा जुन चाहिँ हिमाली र पहाडीको जनताको लागि खाना पुर्याउने र धेरै किसिमका सामग्रीहरू ओसार पोसार गर्ने काममा लागेका छन्। जहाँ मानव शक्तिले भ्याउँदैन त्यहाँ यी खच्चरहरूले खाने सामग्रीहरू पुर्याउँछ, जसले गर्दा ती हिमाली र पहाडका जनताहरूले आफ्नो पेट भर्ने काम गरेको छ। तर उसले क्विन्टलौँ जुन अछामको कर्णाली नदीमा क्विन्टलौँ बोकेर 8 घन्टासम्म स्ट्रगल गरेका ती खच्चरहरूलाई लास्टमा उद्धारको काम गर्दाखेरि नदीको पुलको डोरी काटेर उनीहरूलाई कर्णालीमा खसाउने जुन गरियो त्यो चाहिँ घोर निन्दा छ। सभामुख महोदय, यसलाई भ्याक्सिन दिएर, उसलाई एनेस्थेसिया दिएर, उसलाई बेहोस गरेर डोरीले बाँधेर उद्धार गर्न सकिन्थ्यो अथवा डोरीले बाँधेर तल डुङ्गा मार्फत उसलाई उद्धार गर्न सकिन्थ्यो। तर यो कस्तो दर्दनाक कुरा हो कि सिधै उसलाई कर्णालीमा खसाइयो, जसले गर्दा दुईटा खच्चरले ज्यान गुमाउनु परेको छ। सभामुख महोदय, यो संसारमा, यो सृष्टिमा सबैको कन्ट्रिब्युसनको महत्त्व हुन्छ। त्यसकारण मैले सभामुख मार्फत यिनका कन्ट्रिब्युसनप्रति ध्यान।
मान्य सदस्य नारायण प्रसाद आचार्य।
सम्माननीय सभामुख महोदय, भीमा पाल्पा रामपुर बेलडाँडा मित्याल अडुखोडा सडक विगत 2 वर्षदेखि चारवटा निर्माण व्यवसायीले कामै नगरी यो 80वटा वैकल्पिक यो 80वटा राजमार्ग मध्येको एक सडक हो। पाल्पा सडक डिभिजन कार्यालय सडक विभागसँग पटक पटक ध्यान आकर्षण गर्दा पनि कुनै सुनवाई हुन सकेन। सदनमा पनि ध्यान आकर्षण गरियो, यो हुन सकेन। तत्काल सम्बन्धित निकायलाई मन्त्रालयलाई अविलम्ब उक्त सडक बहुवर्षीय ठेक्कामा लगी सभामुख मार्फत ध्यान आकर्षण गर्न चाहन्छु। साथै सिद्धार्थ राजमार्गको तल्लो डुम्रेको पनि विगत 2 वर्षदेखि कुनै काम नगरी धुलामे सडकबाट जनतालाई अप्ठ्यारो परेको छ। तत्काल सडक निर्माण गरी सभामुख मार्फत ध्यान आकर्षण गर्न चाहन्छु। धन्यवाद।
मान्य सदस्य नारायणी शर्मा।
सम्माननीय सभामुख महोदय, नेपाल कृषि प्रधान देश हो। यस्तो देशमा कृषि उत्पादन अर्थतन्त्रको मूल आधार बन्नुपर्दछ, तर हामी कहाँ उत्पादन वृद्धि गर्नुभन्दा पनि उत्पादित वस्तुले बजार नपाउनु दुःखद हो। अहिले नेपाली बजारमा करिब 9000 मेट्रिक टन महको माग छ, तर नेपालमै उत्पादित सेरेना 1000 र मेलिफेरा मौरीको मह 3000 मेट्रिक टन मात्र उत्पादन हुन्छ। तर बजारमा नेपाली महको आफ्नै ब्रान्ड र सरकारी मूल्य निर्धारण नहुँदा सो महले बजार नपाउने विडम्बना छ। अहिले पनि देशभर 2500 मेट्रिक टन र दाङ जिल्लामा मात्र 100 मेट्रिक टन मह घरमै थन्किएको छ। अहिले बजारमा चक्लेट बनाउन प्रयोग गरिने केमिकलयुक्त सिरप आयातित गरी महको रूपमा बिक्री भइराखेको छ। सम्माननीय सभामुख महोदय, नेपाली मह उत्पादनको उत्पादित मूल्य 425 प्रति केजी पर्छ भने चक्लेट बनाउने प्रयोग गरिने सिरप रु 100 प्रति केजी पर्न जान्छ, जसको कारण नेपाली मह बजार विहीन भएको छ र हाम्रो जस्तो भौगोलिक बनावट भएको देशमा मौरी पालन र मह उत्पादन आकर्षणको केन्द्र बन्न सक्दछ। यो सफल।
मान्य सदस्य निर्मला कोइराला।
सम्माननीय सभामुख महोदय, विदेश जान सहजीकरण गर्न मन्त्रालय, विभाग र 753वटै पालिकाहरू रहेका छन्, तर विदेशबाट ज्ञान, सिप, पुँजी, प्रविधि लिएर फर्केको ठुलो जनशक्ति व्यवस्थापन गर्न एउटा कार्यालय समेत छैन, कानुन छैन, ऐन छैन। देशमा युवाहरूलाई रोक्न त सकेनौँ, कम्तीमा विदेशबाट फर्केका जनशक्तिलाई व्यवस्थापन गरी श्रम शक्तिको सदुपयोग गर्न तत्काल कानुनी व्यवस्था आवश्यक पर्छ। त्यसैले सम्माननीय सभामुख मार्फत सरकारको ध्यान आकर्षण गराउन चाहन्छु। धन्यवाद।
सभामुख महोदय, हामी संसदमा धेरै पटक धेरै यहाँ सबभन्दा बढी चर्चा भएको कृषि नै शून्य थियो, तर बजेट र यसमा जुन कृषिमा लगानी वर्ष भनेर दशकको रूपमा मनाउने भनेर यहाँ आयो, तर कृषि यति सजिलो र नेपालको सबभन्दा भरपर्दो आत्मनिर्भर अर्थतन्त्रलाई टेवा पुग्ने सबभन्दा सजिलो माध्यम कृषि नै थियो र नेपालको उर्वरा भूमिलाई उपयोग गर्न हामीले सक्थ्यौँ, भरपुर सक्थ्यौँ। तर त्यतापट्टि हाम्रो यो सदियौँदेखिको यसप्रति हामी अति नै यो ध्यान नदिएको देखियो। त्यसैले यसलाई चाहिँ नि मल कारखाना बनाउने भनेर यहाँ धेरै कुराहरू सुनियो, तर त्यो मल कारखाना पनि बनेन र यसले कृषकहरूलाई एउटा निराशा बनाएको छ। र यहाँ बजेटमा चाहिँ नि आलु प्याजमा चाहिँ ट्याक्स फ्री गरिएको भन्ने सुनियो, तर बजारमा जाँदाखेरि आलु र प्याजको भाउ।
जेठ 27 गते अछाम जिल्लाको चिलतोडा र दैलेख जिल्लाको खिड्की जिउला जोड्ने कर्णाली नदीको झुलुङ्गे पुलको लट्ठा चुँडिँदा 14वटा खच्चर पुलको जालीमा फँसेका थिए। कर्णाली नदीमा खसालेर 12वटा खच्चरको उद्धार गरिएको छ भने 2वटा खच्चरको मृत्यु भएको छ। अहिले उक्त पुलमा आवत जावत बन्द गरिएको छ। स्थानीयवासी, विद्यार्थी र खाद्यान्न ढुवानीमा निकै बाधा भइराखेको छ। तसर्थ उक्त पुलको यथाशीघ्र मर्मत गरी सञ्चालनमा ल्याइयोस्, सम्बन्धित निकायको ध्यानाकर्षण गराउन चाहन्छु। साथै अछाम जिल्लामा रहेका अन्य झुलुङ्गे पुलहरूको अवस्था पनि जीर्ण छ। भविष्यमा हुन सक्ने सम्भावित दुर्घटनालाई न्यूनीकरण गर्न जीर्ण र जोखिममा रहेका पुलहरूको मर्मत सम्भार गर्न सभामुखज्यू मार्फत सरकारको ध्यानाकर्षण गराउन चाहन्छु। धन्यवाद।
आर्थिक वर्ष 2072-73मा मध्य पहाडी लोकमार्ग अन्तर्गत बागलुङ जिल्लाको सिमानादेखि पूर्वी रुकुम खण्डमा 13 किलोमिटर सडक टेन्डर प्रक्रियामा रु 43 करोडमा निर्माण कम्पनीहरूबीच भारत, महादेव खिम्ती र सिद्धिशाही जोइन्ट भेन्चरमा काम गर्ने सम्झौता गरेर सिद्धिशाहीले कामको थालनी गरे। तर काम सम्पन्न नहुँदै सिद्धिशाही सम्पर्कविहीन भए र बाटोको अवस्था हाल जीर्ण बन्दै गएको छ। एक वर्ष पहिलेदेखि सो कामको जिम्मा महादेव खिम्ती निर्माण कम्पनीका प्रमुख एवं नेपाल निर्माण व्यवसाय महासङ्घका केन्द्रीय अध्यक्ष रवि सिंहले सो कामको सम्पन्न गर्ने भनी आफ्नो प्रतिनिधि त्यहाँ पठाए। तर आजका मितिसम्म 1 मिटर पनि सडकको काम सुरु भएको छैन। झन्डै एक दशकसम्म स्थानीय बासिन्दाहरूले मजदुरहरूले काम गरेको ज्याला पाएका छैनन्, स्थानीय पसलेहरूले सामानको पैसा पाएका छैनन्, बाटो कहीँ भत्किएको छ, कहीँ ठुला खाल्डाहरू बनेका छन् र यो अवस्थाले एकातिर यात्रुहरूलाई असुविधा भएको छ भने अर्कोतिर निर्माण व्यवसाय र कार्यान्वयन गराउने निकायप्रति जनविश्वास घट्दै गएको छ। तसर्थ सम्मान्य सभामुख मार्फत काम गर्ने कम्पनीसँग सम्झौता तोडेर कम्पनीले कालो सूचीमा राख्न।
वातावरण सहज बन्न नसक्दा ब्याङ्कमा पैसा थुप्रेर बसेको छ। ब्याङ्कबाट लोन लिन चाहने व्यवसायहरूलाई झन्झटिलो नीतिका कारण ब्याङ्कबाट लोन लिन सहज छैन। यसलाई सजिलो नीति ल्याइयोस्। थुप्रै इन्जिनियरहरू पास गरेर आफ्नो दक्षता योग्यता अनुसार काम नपाउँदा बेरोजगार छन्। पढे लेखेका युवा बेरोजगार हुनु भनेको देशको लागि ठुलो क्षति हो। काठमाडौँ महानगरपालिका र काठमाडौँका विभिन्न पालिकाहरूमा स्वरोजगार गरी खाने सानातिना फुटपाथ व्यापारीहरूलाई नगर प्रहरीले सामान फ्याँकिदिने, गाली गलौज गर्ने, सामान जफत गर्ने गरेको ज्यादती पूर्ण घटना निकै अत्याचार र हृदय विराग छ। यो क्रम निरन्तर चलिरहेको छ। तसर्थ काठमाडौँमा गरिब भगाउने होइन, गरिबी हटाउने कार्यक्रम ल्याइयोस्। कि देश कृषि प्रधान देशमा कृषि।
कार्यालयहरूमा सेवाग्राहीहरू जाँदा चाहिँ राम्रो व्यवहार नहुने, पहुँच पुगेका मान्छेहरूको काम हुने, रिश्वत बुझाउन सक्ने मान्छेहरूको काम हुने, अरूको काम नहुने, विशेष गरी महिला मान्छे, निमुखा विपन्न मान्छेहरूलाई असाध्यै ज्यादा हेप्ने, सरकारी कार्यालयले गरेको व्यवहारका कारणले धेरै युवाहरू निराश भएको स्थिति छ। त्यसकारण म आग्रह गर्न चाहन्छु, सेवाग्राहीले लगेको काम सेवा केन्द्रले किन नगरेको हो? काम नभएको कारण खुलाएर सेवा केन्द्रले लिखित रूपमा जवाफ दिने अनिवार्य व्यवस्था गरौँ। सबै सरकारी कार्यालयले सेवाग्राहीको काम कुन कानुन नमिलेको कारणले, के कानुनी समस्या भएको कारणले काम नभएको हो, लिखित रूपमा अनिवार्य जवाफ दिने व्यवस्था गरियो भने भ्रष्टाचार पनि न्यूनीकरण हुन्छ। सरकारी सेवा केन्द्रले सेवाग्राहीहरूलाई सुलभ रूपमा सेवा सुविधा उपलब्ध गराउन पनि सक्छ, सरकारको प्रभावकारिता पनि देखिन्छ। त्यसैले अनिवार्य रूपमा लिखित जवाफ दिनुपर्ने व्यवस्था गर्नका निम्ति सबै सरकारी कार्यालयहरूमा त्यो व्यवस्था गर्नका निम्ति सभामुख मार्फत म सरकारको।
मान्य सदस्य प्रभु शाह।
सभामुख महोदय, अस्ति 25 गते आएको भीषण हावाहुरीले बारा पर्सामा ठुलो क्षति पुर्याएको छ। मध्यरातमा आएको त्यो आन्धी तुफानले कैयौँ घर उडाएको स्थिति छ, तहस नहस भएको स्थिति छ, दर्जनौँ मान्छे घाइते भएको स्थिति छ। किसानहरूको तयार भएको फलफुलहरू, खास गरी आँप र लिचीहरूका रुखहरू ढलेका छन्। ती आँप र लिचीहरू पुरै छतविछत भएको स्थिति छ। किसानहरू पुरै मार्कामा छन्। राहतको कुनै चाँजो पाँजो हामी सुनेका छैनौँ। सभामुख मार्फत सरकारको गम्भीर ध्यान आकर्षण गर्न चाहन्छौँ, ती भत्केका घरहरू पुनर्निर्माण होस्, ती पीडितहरूलाई राहत पाओस् र खास गरी किसानहरू जसले पुरै सालभरिको मेहनत गरेर रेडी गरेको कृषि बालीहरू जो तहस नहस भएका छन्, तिनका ढाँड भाँचिएको छ, त्यसको क्षतिपूर्तिको माग गर्न चाहन्छु। धन्यवाद।
मान्य सदस्य प्रभु हजरा।
सम्माननीय सभामुख महोदय, खानेपानीको कति कुरो उठाउने, मान्यजीहरू धेरै मध्य प्रदेशका खानेपानीको कुरो उठाइसक्नु भएछ। खानेपानीको विशेष प्याकेज अहिले तराईमा आवश्यकता छ, त्यो माग गर्न चाहन्छु। सँगसँगै हावाहुरीबाट बाह्र पर्सा क्षतिग्रस्त रहेको छ, हावाहुरीबाट भएका पीडितहरूलाई राहत दिन र सँगसँगै विद्युत लाइनहरू यथाशीघ्र जडान गर्न माग गर्दछौँ। सँगसँगै विद्युत र तपाईँको अर्थमन्त्रीजीलाई आग्रह गर्न चाहन्छौँ, उद्योगमा रहेका क्षेत्रतिर औद्योगिक क्षेत्रमा लोड सेडिङ भइरहेको क्षेत्रलाई अन्त गर्नलाई सँगसँगै स्टिल र आइरन उद्योगमा लगाइएको करहरूलाई दायरा घटाएर यथाशीघ्र त्यहाँ मार्कामा परेका उद्योगहरूलाई सञ्चालन गर्नलाई आग्रह गर्दछु। हस्, धन्यवाद, अभिवादन।
मान्य सदस्य प्रेमबहादुर महर्जन।
सम्माननीय सभामुख महोदय, भोलि जेठ 30 गते काठमाडौँ उपत्यकावासी परापूर्वकालदेखि तिथि अनुसार तसलाथो षष्ठीका दिन सिथि नख मनाउने गरिन्छ। चाड सिथि नखकै दिनमा पानीको मूल स्रोत रहेको इनार धुङ्गे धाराको सरसफाइ गरी वर्षायाममा सफा पानी खान योजना बनाउँछ। प्राकृतिक रूपमा पानीको स्रोतलाई जोहो गर्ने गर्दछ। आजको भूमिगत पानी सुकिरहेको अवस्थामा यो महत्त्वपूर्ण कार्यको रूपमा लिने कि लिने गर्नुपर्छ कि भन्ने मेरो धारणा हो। र अर्को असार महिनामा धान रोप्ने खेती कार्यको लागि शरीरलाई तन्दुरुस्त राख्न तेलमा पकाउने बारा माल्पासहित आफ्नै घरमा भोज खाने र भोलिपल्ट छोरी ज्वाइँहरूलाई बोलाउने गरिन्छ। भोलि सिथिनखको दिनमा बारा माल्पा खाएर पानीको स्रोतलाई जोहो गर्दै सिथिनख मनाउन सम्पूर्ण नेपाली जनहरूलाई शुभकामना व्यक्त गर्दछु। धन्यवाद।
मान्य सदस्य प्रेम सुवाल।
सभामुख महोदय, प्रधानमन्त्री र मन्त्रीहरूको विदेश भ्रमण हुनुअघि के विषयमा कुराकानी हुने हो संसदलाई जानकारी गराउनु जरुरी हुन्छ। सरकारले संसदमा उठेका देश र जनताका विषयलाई तत्काल सम्बोधन गर्नु आवश्यक छ। प्रधानमन्त्रीजीको भारत भ्रमणबारे संसदमा जानकारी गराइएपछि मात्र बाँकी कारबाही अगाडि बढाउन सभामुख महोदयको ध्यानाकर्षण गराउन चाहन्छु। भारतीय प्रधानमन्त्री मोदीको शपथ ग्रहण निर्वाचनकै सिलसिला भएको हुँदा भारतको उपग्रह जस्तो भएर नेपालका प्रधानमन्त्री शपथ ग्रहणमा उपस्थित हुनु जरुरी थिएन। प्रयोग नगरी 66 अस्पतालमा 2645 स्वास्थ्य उपकरण जडान समेत नगरिएको सार्वजनिक भयो। बेलायती क्रान्ति र अमेरिकी स्वतन्त्रता आन्दोलनपछि देशद्रोही र विश्वासघातीहरूलाई ज्यान सजाय दिएको बात नेपालले पनि सिक्ने हो कि? धन्यवाद।
मान्य सदस्य वासुदेव घिमिरे।
महोदय, यो वर्ष तराईमा अहिलेसम्मकै बढी तापक्रम रेकर्ड भएको तथ्यले हरित ग्यासको प्रभावबाट नेपालमा समेत निरन्तर तापमान बढेको विषयलाई स्पष्ट पारेको छ। तापमान वृद्धिले जलवायु परिवर्तन हुँदा विभिन्न वातावरणीय र स्वास्थ्य समस्याहरू देखेका छन्। वातावरणीय सङ्कटसँग जुझ्न हरित ग्यास उत्सर्जन कटौतीका अनेक विधि, प्रक्रिया र उपायहरू हुन सक्छन्, तर हामीहरूले यो सङ्कटसँग अनुकूल हुन सहज तरिकाले गर्न सक्ने भनेको वृक्षारोपण र ताल तलैयाको संरक्षण तथा विस्तार नै हो। विकास निर्माणका क्रममा अग्रजले हुर्काएका तमाम रुख, वन जङ्गल, ताल तलैया र पोखरीहरू मासिएका छन्, जसले गर्दा स्थानीय स्तरमा तापक्रम बढेको कुरालाई नकार्न सकिँदैन। यसर्थ न्यून बजेटमा जनपरिचालनबाटै सम्भव हुने वृक्षारोपण र ताल तलैया संरक्षण तथा विस्तार महाअभियान घोषणा गरी कार्यान्वयन गर्ने गराउने काममा लाग्न म सभामुख मार्फत सरकारलाई विशेष अनुरोध गर्न चाहन्छु। धन्यवाद।
सम्माननीय सभामुखज्यू, हाम्रो समाजमा मानसिक स्वास्थ्यलाई कहिले पनि धेरै ध्यान दिएका छैनौँ। पटक पटक हामीले विष सेवन गरेको, झुन्डिएर र अहिले त झन् प्रज्वलनशील पदार्थ खन्याएर आगो लगाएको, आत्महत्या गरेको केसहरू प्रशस्त मात्रामा सुनिरहेका छौँ। सम्माननीय सभामुख महोदय, यहाँको तर्फबाट म यो सदनलाई र सरकारलाई विनम्र अनुरोध गर्न चाहन्छु, मेन्टल हेल्थ सेवाको लागि हटलाइन खोलेर एउटा काउन्सिलिङ सेन्टर नेपालमा बनाइनुपर्छ भन्नेतिर यो सदनको ध्यान जाओस्। किनभने शारीरिक स्वास्थ्य मात्र होइन, मानसिक स्वास्थ्यमा यो देशमा कहिले पनि खासै काम भएको पनि छैन। तसर्थ अहिले पनि अस्पतालहरूमा जलनका सुसाइडल केसहरू धेरै आइरहेका छन्। त्यही हुनाले म यो सदन र सरकारलाई सुसाइडल प्रिभेन्सन हटलाइनको सुरुवात गरियोस् भन्ने माग राख्दछु। धन्यवाद।
मान्य सदस्य बिना देवी।
महोदय, मध्य प्रदेश कृषि प्रधान देश हो भन्दै गरिन्छ, तर किसानहरू अहिलेसम्म समयमा अहिलेसम्म आफ्नो बाली लगाएको कहिले पनि पाएको छैन। कहिले खाद मल पाउँदैन त कहिले बिउ बिजन पाउँदैन। आकाशे पानीको भरमा बाली लगाउँछ, तर समयमा पानी नपरेको कारणले किसानहरू धेरै समस्यामा परेको देखिन्छ। व्यवस्था त गरिएको छ, तर अवस्था जस्ताको त्यस्तै छ, न कुलो छ न नहर छ। किसानहरूको समस्याको समाधान गर्नको लागि सभामुख मार्फत सरकारको ध्यान आकर्षण गराउन चाहन्छु। तराईको जिल्लामा धेरै प्रचण्ड गर्मीको कारणले धेरै समस्यामा मान्छेहरू परिरहेछ, त्यसको कारण पनि सभामुख मार्फत सरकारको ध्यान आकर्षण गराउन चाहन्छु। हस्त, धन्यवाद।
मान्य सदस्य विनिता कठायत।
सम्माननीय सभामुख महोदय, उँधो कर्णाली कलकल बग्दो उँभो मान्छेले खानेपानी पाएनै। मुगु जिल्लाको उत्तरी भेगमा पर्ने सोरु गाउँपालिकाको 4 वडाका 18 बस्तीका बासिन्दा लामो समयदेखि पानीको हाहाकारमा बाँच्न बाध्य छन्। बस्तीमा गाउँघर नजिकका मूल सुकेका र सरकारी संयन्त्रबाट दीर्घकालीन पानीका योजनाहरू प्राथमिकतामा नपरेपछि खानेपानीको हाहाकार भोग्नु परे सँगै बस्तीका 1379 घरधुरीले खानेपानीको समस्या भोग्दै आएका छन्।
यहाँका धेरै बालबालिकाहरू पानी भर्नलाई टाढा टाढा जानुपर्ने र दिनभरि नै धारामा लाइन लागेर बस्नुपर्ने भएकाले विद्यालय जानबाट वञ्चित भएका छन्। खानेपानी जस्तो संवेदनशील क्षेत्र र सोसँग सम्बन्धित समस्याको तत्काल निराकरण गर्न र दीर्घकालीन समाधानका उपायहरूको खोजी गर्न सम्बन्धित मन्त्रालय र निकायहरूको गम्भीर ध्यान आकर्षण गर्न चाहन्छु। धन्यवाद।
मान्य सदस्य विमला सुवेदी।
सभामुख महोदय, नुवाकोटको महत्त्वपूर्ण सडक गङ्गटे समुद्रटार गोल्फू भन्ज्याङ सडकको स्तरोन्नति गर्न 10 करोड रकम विनियोजन गर्नुभएकोमा मान्य अर्थमन्त्रीज्यू र नेपाल सरकारलाई हार्दिक धन्यवाद दिन चाहन्छु। यो सडक निर्माणले नुवाकोट सदरमुकामदेखि पूर्व क्षेत्रमा बसोबास गर्ने नुवाकोटवासीको जनजीवन सहज हुनेछ। साथै मध्यपहाडी लोकमार्ग अन्तर्गत नुवाकोट जिल्लाको त्रिशुली सामरी भन्ज्याङ सडक खण्ड ठेक्का भए तापनि निर्माण व्यवसायले काम नगर्दा अलपत्र भई कल्याणपुर, सामरी र धादिङ जिल्लाको उत्तरी क्षेत्रमा बसोबास गर्ने मानिसहरूको जनजीवन कष्टकर भएको छ। उक्त सडक निर्माण कार्यमा तीव्रता दिन म नेपाल सरकारको गम्भीर ध्यान आकर्षण गराउन चाहन्छु। धन्यवाद।
किनभने पछि उठाउँदा विशेष समयमा उठाउँला भन्ने लागेको थियो, विशेष समय नरहेको कारणले यो अलि सामयिक महत्त्वको विषयको भएर म उठाउन जाँदैछु। यो भारतमा चुनाव भइरहेको बेलामा मैले 2014, 2019 र 2024 का कङ्ग्रेस आई र भारतीय जनता पार्टीको घोषणापत्र र त्यसमा पनि खास गरेर परराष्ट्र नीति सम्बन्धी प्रावधानहरू हेरेँ र मलाई सबभन्दा दुईवटा कुराले एकदम खड्क्यो। एउटा कुरा, कङ्ग्रेस आईले योपालि 2024 को घोषणापत्रमा के लेख्यो भन्दाखेरि हामी नेपाल र भुटानसँग विशेष सम्बन्ध चाहन्छौँ, नेपाललाई भुटानसँग राखेर नेपालसँग विशेष सम्बन्ध चाहन्छौँ भनेर आफ्नो घोषणापत्रमा लेख्यो। बीजेपीले 2014 को घोषणापत्रमा के लेखाएको थियो भन्दा हामी अरू क्षेत्रीय सहयोग सङ्गठनका साथसाथै सार्कलाई पनि अगाडि बढाउँछौँ भनेर 2014 को घोषणापत्रमा लेखेको थियो। तर त्यसपछि आएर 2019 र 2024 को घोषणापत्रबाट सार्कलाई अगाडि बढाउने कुरालाई बिल्कुल हटाएको छ, साइलेन्ट बसेको छ। अब मैले भन्न खोजेको कुरा के हो भन्दाखेरि भारतको नेपाल नीति प्रष्ट छ। कङ्ग्रेसले सुरुदेखि 1947मा भारत स्वतन्त्र भएदेखि कङ्ग्रेसको सरकारले नेपालसँग विशेष रिलेसनको, विशेष सम्बन्धको कुरालाई भन्दै आएको छ, जसलाई नेपाली जनताले बारम्बार अस्वीकार गरेको छ। बीजेपीले त्यो भनेको छैन, तर व्यवहारमा चाहिँ त्यही विशेष सम्बन्धकै कुरालाई व्यवहारमा चाहिँ त्यसैलाई कार्यान्वयन गरेको छ र कङ्ग्रेस आईले 3 चोटि, बीजेपीले एकचोटि गरेर 4 चोटि हामीलाई नाकाबन्दी लगायो। मैले जब एउटा त्यहाँको प्रमुख प्रतिपक्ष दल हुँदैछ कङ्ग्रेस आई योपालि झन्डै 100 सिट जितेको छ, त्यसले विशेष सम्बन्धको बारेमा आफ्नो घोषणापत्रमा लेखिरहँदा हाम्रो सरकारको धारणा के हो परराष्ट्र नीति सम्बन्धमा? भारतको नेपाल नीति प्रष्ट छ, तर नेपालको भारत नीति प्रष्ट भएन। भारतलाई हेर्ने कसरी, भारतसँगको सम्बन्ध कसरी राख्ने, त्यहाँ बीजेपी आओस् कि त्यहाँ एनडिएको गभर्मेन्ट आओस् कि त्यहाँ चाहिँ कङ्ग्रेस आएको सरकार आओस्, जुन सरकार आए पनि नेपाललाई दपेट्ने नीति कन्टिन्यू भारतले अगाडि बढाएको छ। तर हाम्रो नेपालको भारत नीति के हो? त्यसैले मैले जान्न खोजेको कुरा के हो भन्दाखेरि सभामुख महोदय, यो दुइटै हेर्दाखेरि सार्क लथालिङ्ग भयो। सार्क मात्र होइन, सार्क युनिभर्सिटी जो दिल्लीमा छ त्यसको पनि सार्कको समयमा बैठक नबसेको कारणले त्यसलाई त विभिन्न देशहरूले बजेट दिनुपर्ने, बजेट टाइममा नसकेको कारणले दिल्लीमा रहेको सार्क युनिटी समेत आर्थिक कठिनाइले लथालिङ्ग हुने अवस्थामा पुगेको छ। सार्कको अध्यक्ष भएको नेपालले यो विषयमा इनिसिएसन लिनुपर्छ कि पर्दैन? यो विषयमा आफ्नो धारणा प्रश्न राख्नुपर्छ कि पर्दैन? सार्क काठमाडौँ सार्कको राजधानी हो, सार्क सचिवालय काठमाडौँमा छ, नेपालमा छ। त्यसैले यदि पाकिस्तान र भारतको विवादले पाकिस्तानमा सम्मेलन हुन सक्दैन, भोलि श्रीलङ्का र अरू कुनै देशको पऱ्यो भने कुनै देशमा हुँदैन भने नेपालले अघि बढेर भन्नुपर्छ सार्कको गतिविधिलाई रोक्न सकिँदैन। त्यस्तो कुनै देशमा विवाद आएको अवस्थामा हामी काठमाडौँमा सम्मेलन गर्छौँ, यो अधिकार ल्याऊ भनेर भन्नुपर्छ। भर्खरै प्रधानमन्त्री दिल्ली गएर आउनुभयो मोदीजीको तेस्रो पल्टको शपथ ग्रहण कार्यक्रममा। आज उहाँले अखबारहरूमा हिजो आएर एयरपोर्टमा बोलेको कुराहरू मैले काठमाडौँ पोस्ट, राइजिङ नेपाल, कान्तिपुर, नयाँ पत्रिकादेखि लिएर सारा पत्रिकामा हेरेँ, कुनै विषय बाँकी छैन, सबै विषयमा कुरा भयो। हाम्रो सम्बन्ध एकदम मित्रतापूर्ण ढङ्गले अगाडि बढिरहेछ भन्नुभएको थियो। योभन्दा अगाडि पनि त्यसै भन्नुहुन्थ्यो, त्योभन्दा अगाडि अर्को मन्त्रीले, प्रधानमन्त्रीले पनि त्यसै भन्नुहुन्थ्यो। तर सीमाको समस्या त्यत्तिकै छ, हाम्रो इपिजीको प्रतिवेदन त्यत्तिकै छ, 1950को सन्धि त्यत्तिकै छ, भारतसँग थातिरहेका हाम्रा समस्याहरू जस्ताको तस्तै विद्यमान छन्। त्यसैले सभामुखज्यूबाट आज रुलिङ हुनुपर्छ। प्रधानमन्त्रीले बोलेर आएपछि बोल्ने पहिलो ठाउँ भनेको संसद हो। उहाँको भारतीय प्रधानमन्त्रीसँग के के विषयमा द्विपक्षीय हितका, बहुपक्षीय हितका, सार्कका विषयमा नेपाल र भारतका बीचमा ठाँटिरहेका बाँकी रहेका विभिन्न समस्याहरूलाई समाधान गर्ने विषयमा सम्माननीय प्रधानमन्त्रीज्यूको भारतका प्रधानमन्त्रीसँग के के कुराकानी भयो त्यो बाहिर अखबारमा होइन, उहाँले अखबारमा त भन्नुभयो ठिकै छ, तर आएर आजै वास्तवमा संसदलाई सम्मान गर्ने हो भने आजै उहाँले आएर यो संसदलाई सम्बोधन गरेर आफ्नो भारत भ्रमणबारे, त्यहाँ भएको कुराकानीबारे विस्तृत रूपमा जानकारी दिनुपर्थ्यो। त्यसैले म सभामुखज्यूको ध्यानाकर्षण गर्दछु, रुलिङ होस् प्रधानमन्त्रीज्यूलाई, भारत भ्रमणमा के के भयो र हाम्रो र भारतको बिचमा विद्यमान रहेका समस्याहरूलाई समाधान गर्नको लागि के के कुराहरू ठोस रूपमा भए त्यसबारेमा यो संसदले जानकारी पाओस्। संसदको विशेषाधिकार हो है सभामुखज्यू, यो सभामुखज्यूले नि यसमा आँखा चिम्लिन मिल्दैन। विदेश गएर आएपछि संसदमा उभिएर संसदलाई जानकारी दिने र संसदले त्यो जानकारी पाउने अधिकार संसदको विशेषाधिकार हो। यो विशेषाधिकारको रक्षा होस् सभामुखज्यूबाट। त्यसैले स्पष्ट रुलिङ होस्, प्रधानमन्त्रीले आफ्नो भारत भ्रमणमा के के कुराकानी भयो, द्विपक्षीय हितका विषयमा कसरी ती कुराहरूलाई अगाडि बढाउने छलफल भयो, त्यो बारेमा प्रष्ट जानकारी दिनको लागि म रुलिङ होस् भन्ने आग्रहसहित आफ्नो भनाइ टुङ्ग्याउँछु। धन्यवाद।
जिल्लाको चुन्नुब्री गाउँपालिका 7 का राप्के लामा, कर्मा छेदेन लामा करिब 1.5 महिना पहिला चीनको स्वशासित क्षेत्र तिब्बतबाट फोन आयो र त्यहाँ समातिएका टिबेटनहरूबाट फोन गराइएको रहेछ चीन प्रशासनले। उहाँहरूलाई चीनतिर आउनलाई, तिब्बततिर आउनलाई चाहिँ आह्वान गरियो र उहाँहरू राप्के लामा र कर्मा छेदेन लामा चाहिँ तिब्बतमा जानुभयो, त्यहाँ पक्राउ परे। यो हाम्रो सरकारलाई जानकारी छैन। उनीहरूको अवस्था कस्तो छ, कुन परिस्थितिमा जीवन गुज्रिरहेको छ, जिउँदै हुनुहुन्छ कि थाहा छैन। यसको लागि सरकारले के पहल गर्ने हो, म परराष्ट्र मन्त्रीज्यूको ध्यान आकृष्ट गराउन चाहन्छु सम्मान्य सभामुख महोदय मार्फत। अर्को विषय छ, 2010मा अन्तिम पटक सर एडमन्ड हिलारी नेपाल आउनुभएको थियो। त्यति बेला उहाँले एउटा सनसनीपूर्ण अन्तर्वार्ता दिनुभएको थियो कि अब नेपालमा अब हिमालहरू आरोहण गर्दाखेरि पछाडि फर्केर उल्टो हिँडेर गर्नेछन् भनेर भन्नुभएको थियो। नेपालका हिमालहरू कहिले चुचुराहरू चाहिँ कुनै देशको नाममा स्थानीय सरकारले इङ्गित गरिदिएको हुन्छ, नामाकरण गरिदिएको हुन्छ। कतिपय अवस्थामा नेपाली नागरिकता बोकेर नेपाल सरकारले सम्मानका साथ 8-8वटा हिमाल आरोहण गर्ने अनुमति दिएका हुन्छन्। त्यसपछि लगत्तै विवादास्पद मानिसहरूले आफ्नो नागरिकता त्यागेर विदेशी नागरिकता ग्रहण गरेका हुन्छन्। यो विषय मैले निर्मल पूर्जाजीको विषयमा मैले यहाँ चाहिँ इङ्गित गर्न खोजेको हुँ। कहिले उहाँले आमा दबलमको चुचुरोलाई 102 केजीको कुवेती झन्डाले ढाक्नुहुन्छ। नेपाल सार्वभौम सत्ता सम्पन्न देशमा यस्ता हरकतहरू तत्काल बन्द गर्नुपर्नेछ र हिमाल आरोहीहरूले उनीहरूको चालचलन, उनीहरूको दिमागी सन्तुलन त्यो सबै नाप हुनुपर्छ भन्ने मलाई लाग्दछ। यसकारण मैले यहाँ सभामुख महोदय मार्फत सरकारलाई अघिल्लोचोटि यही सदनमा बोलेको फेरि पनि मैले विशेष ध्यान आकृष्ट होस् भनेर म आग्रह गर्न चाहन्छु। धन्यवाद। जय नेपाल।
मान्य सदस्य रघुजी पन्त।